Hello, welcome to my new vlog guys. नमस्ते सबैजना, सन्चै हुन्छ होला। मेरो चाहिँ यो पहिलो भोइस कभर भ्लग रहेको छ। आजबाट म डेली भ्लग हाल्ने छु। आज चाहिँ म एका बिहानै उठेर मुखसुख धोएर काम गर्छु। म यता क्याफेतिर कामतिर निस्केँ, गाडीमा चढेँ। चोकमा निस्केर चढिसकेपछि यताउता हेरेँ, मान्छेहरू आइसकेका थिएनन्, गाडी एकछिन रोक्थ्यो। तर यति बेला चाहिँ गइसकेको थियो गाडी। मैले त्यहाँ भिडियो बनाउन पाइनँ। सब हेर्दै यताउता गर्दै म गइरहेँ, गाडीमा चढिरहेँ। बाहिर आज चिसो चिसो मौसम थियो, पानी पर्ला पर्ला जस्तो भइरहेको थियो, कुहिरो लागिरहेको थियो। सब बच्चाहरू यताउता स्कुलहरू गइरहेको थियो, त्यस्तै पानीमा पनि म गइरहेँ, त्यहाँबाट गइरहेँ। अलि परतिर पुगेपछि एउटा रोयल प्यालेस भन्ने ठाउँ, त्यो रोयल प्यालेस हेर्दै हेर्दै गएँ। साह्रै राम्रो थियो रोयल प्यालेस। अनि एकछिन पछाडि सबजनाले सपोर्ट देखाइदिनु होला गाइस, होइन? फर्स्ट भिडियो अलि सब थोक नमिल्न सक्ला, तर पनि म बनाइ नै राख्नेछु। अलि पर गएको मन्दिर आयो, मन्दिर हेरेँ, मन्दिरमा गएँ, यसो हेरेँ अनि दर्शनहरू पनि गरेँ, ढोगेँ पनि। त्यहाँबाट म गएँ, अलि पर थियो, मान्छेहरू अगाडि आइरहेको थिए। मलाई ढोग्न पनि कस्तो कस्तो लागिरहेको थियो, त्यही पनि मैले ढोगिवरी हिँडेँ। अब अलिक काममा गएँ गएँ गएँ, जाँदैछु जाँदैछु म। यो भ्लगिङ गर्नको मुख्य उद्देश्य चाहिँ मैले प्रदीप जोशीबाट एक्सपायर भएर बनाएको हो। म अलि पर गएपछि एउटा ग्राउन्ड रहेछ, फुटबल खेल्ने ग्राउन्ड। त्यहाँ चाहिँ पानी नै पानी जमेर बच्चाहरू फुटबल नै खेल्न पाएका थिएनन्। गएँ म त्यसपछि कामतिर हेरेर सब थोक गरेर त्यसपछि क्याफे आइपुगेँ। क्याफे आइपुग्दा साथी आएर सटर खोल्दै रहेछ। साथीलाई यसो हेलो हेलो गर्दै साथी। त्यसपछि किचनमा गएर हेरेको आम्लेट बन्दै रहेछ, गेस्टहरू आउनुभएको रहेछ, गेस्टहरूलाई दिनलाई। बाहिर हेरेको सब भकाभुङ्ग थियो, फिसिङहरू मस्त कुदिरहेका थिए। साथीको भिडियो नबना भन्दै थियो, मैले भाँडा माझ्दै गरेको भिडियो बनाइदिएको थिएँ। साथी कस्तो ल्याङ गरेको यार भन्दै थियो। अनि त्यसपछि म सरासर गएँ, पानी खाएँ। पानी खाइसकेपछि यताउता हेरेँ, मान्छेहरू धेरै थिए, के हो आज भिड लागिरहेको थियो। त्यसपछि माथि हलमा आएर हेरेको राति वर्ल्ड कपहरू हेर्नुभएछ, सब भताभुङ्ग थियो, बियरका बोतलहरू यताउता थियो। साथी र म अब कसरी चाहिँ यसलाई मिलाउने भनेर सोच्दै बस्दै थियौँ। साथीले भन्छ म एक्लै गरिदिइहाल्छु नि है, छोड न भन्दै थियो। त्यता गरिसकेपछि साहुजीले मलाई यहाँ खाजा लिनलाई पठाउनु भयो, खाजा दुधहरू यताउता। म पसलतिर गएँ डोनटहरू लिन, डोनट पसलमा त्यहाँ गएँ, जाँदै थिएँ, गइसकेँ। त्यहाँ गएर मैले डोनटहरू मागेँ, मलाई डोनट पनि दिनुभयो। डोनट लिएर आएर म रुममा ए क्याफेमा आएर चिया पसालेँ, चिया खानलाई चिया बसालेँ। त्यसपछि मेरो साथी र म मिलेर डोनट चिया खान थाल्यौँ। डोनट चिया अलि धेरै भइसकेको थियो, पेटहरू दुख्दै थियो, त्यही भएर मैले चाहिँ एउटा मात्रै खाएँ। त्यसपछि हामी त्यहाँबाट खाइसकेपछि उठेर हामी किचनतर्फ लाग्यौँ। यहाँनिर चियाको अर्डर आएको थियो होला, चिया बनाउँदै थियौँ हामी। म यसो बडी सो नि हानिदिँदै थिएँ। साथी आयो, साथीले भन्न थाल्यो कसलाई हो चिया भनेर। मैले ए आफै खाने हो भनेर भनेको थिएँ। चिया बनाइसकेपछि हामीले चिया लगेर बाहिर दियौँ।
त्यसपछि माथि हलमा आएर हेरेको सब फोहोर रहेछ। सब फोहोरलाई हामीले ट्याकटुक पाऱ्यौँ। मैले फुटबल जस्तै रेड बुललाई यस्तो दिएको पर सिसामा गएर लाग्दिएर। त्यसपछि साथी र म मिलेर सफा गर्दै गऱ्यौँ, गर्दै गऱ्यौँ, गर्दै गऱ्यौँ, सरसफाइ गर्दै गऱ्यौँ। गर्दै गर्दा भिडियो अलि लामो भयो भनेर मैले बन्द गरिदिएँ भिडियोलाई। त्यसपछि फेरि स्टार्ट गरेँ, फेरि सरसफाइ गरेँ, टेबल सेबल यताउता मिलाएँ। त्यो एकछिन बसेर हेरेको पसिनै पसिना भएको, जिउभरि सब पसिनै पसिना आएर। साथीको झन् हेरेको, साथी त झन् पानी बराबर भइसकेको थियो, जताततै पसिनै पसिना, पसिना पुछेर मलाई देखाउँदै थियो साथी यहाँ हेर भनेर। फुक्क मुखतिर हानिदिएर साथीले सब मलाई फेरि पसिनै पसिना बनाइदियो। त्यसपछि यताउता हेऱ्यो, हुक्काहरूको टेबलहरू सब सफा गरियो। त्यसपछि तल अन्डरग्राउन्ड गएँ। अन्डरग्राउन्डमा गएपछि त्यहाँ कुच्चो थियो, त्यो कुच्चो निकालेर अन्डरग्राउन्डलाई यसो अलिअलि सफा गरिदिउँ भनेर सरसफाइ हानिदिएको, फोहोरै रहन्छ। हिजै सफा गरिसकेको रहेछु। त्यसपछि यसो आफ्नो फेस देखाएर यताउता गरेर अब काम छैन, काम नगएपछि आजलाई यति नै। अब भोलि नेक्स्ट भिडियोमा तपाईँलाई बाई बाई।